माघे सङ्क्रान्ती वा सङ्क्रान्ति चाड मगर समुदायले आदिमकालदेखि मुख्य चाडको रूपमा मान्दै आएको हो। यो चाड मगरको सभ्यतासँग गहिरो रूपमा गाँसिएको छ। सामान्यतया नेपालका सबैजसो जाति र समुदायले यो चाडलाई आफ्नै तरिकाले मनाउने गर्छन्, तर मगर समुदायमा भने यो चाड विशेष तरिकाले मनाइन्छ। विशेष गरी 18 मगरातमा पुस 12 देखि सुरु भएर माघको अन्तिम दिनसम्म माघे सङ्क्रान्ति मनाउने गरिन्छ। सोही समयभित्र मगरहरू आफ्नो पितृ पुज्ने, प्रकृति पुज्ने र चेली पुज्ने विभिन्न प्रकारका खानेकुरा जम्मा गर्ने, भेडाको ऊनबाट निर्मित राडीपाखी, गाँजाको बोटबाट तयार भएको बर्ला लिएर रिडीसम्म पुगी व्यापार व्यवसाय गर्ने, देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई जस्ता घाटमा स्नान दान श्राद्ध गर्ने र धनुषबाण खेल्ने गर्छन्। विशेष चाडको दिन मगरहरू देश विदेशबाट पुर्ख्यौली घर नआइपुगे गाउँका भद्र भलादमीले मृत्यु घोषणा नै गर्ने चलन नै थियो ऊ बेला। माघे सङ्क्रान्ती, मकर सङ्क्रान्ति तथा माघे आदि विभिन्न नाम र फरक फरक विधिबाट मनाइरहेको यो चाड मनोरञ्जनका रूपमा मात्र नभई आफ्नो समुदायको सभ्यतासँग जोडिएको छ। मगर र थारू समुदायले चाडलाई राष्ट्रिय चाडपर्वको रूपमा मान्दै आएका छन्। 2065मा नेपाल सरकारले हरेक वर्षको माघ 10लाई मगर र थारूहरूको राष्ट्रिय पर्व हो भनी घोषणा गरेको छ। मगर माघे सङ्क्रान्ति चाडको उत्पत्ति कहिलेदेखि सुरु भयो, नामाकरण कसरी भयो भन्नेबारे रुकुम पूर्वका मगर गाउँ हुकाम, मैकोट, तकसेरा, कोल, गर्खानी, लुगुङ र रोल्पाको थबाङ जस्ता थुप्रै मगर गाउँमा रोचक मान्यता पाइन्छ। मगर गाउँमा गाइँदै आएको स्याबु गीतले धेरै तथ्य प्रष्ट पारेको देखिन्छ। मगर समुदायमा माघे सङ्क्रान्तिको अनुश्रुति। आदिमकालमा मानवको उत्पत्तिसँगै मान्छेहरू आफ्नो भोक प्यास मेटाउन वनजङ्गल र भिरपाखासँग मित लगाए। भोक मेटाउन बनैया जनावरहरूसँग लुकामारी खेल्दै भौतारिए। खोजका लागि यात्रा गर्दै जाँदा मान्छेहरू ढुङ्गे युगबाट कृषि युगमा प्रवेश गरे। प्रविधि युगमा आइसकेपछि पनि मानवले बिर्सन नसकेको इतिहास भनेको सिकारी युग हो। सिकारी युगका धनुष र बाणको विकास भएको मानवशास्त्री र समाजशास्त्रीहरूले गरेका छन्। माघे सङ्क्रान्तिको उत्पत्तिको कथा ठ्याक्कै सिकारी युगसँग मिल्छ। मगर समुदायमा प्रचलित अनुश्रुति अनुसार ऊ बेला मगरहरूको पुर्खा पनि अन्य जाति जस्तै सिकार खेल्थे। स्याबु नामको एक मगर युवा आफ्नो साथीहरूसँग सिकार खेल्न जाँदा को अगुवा सिकारी बन्ने भन्ने विषयमा साथी साथीबीच झगडा भयो। सिकार नखेली समूह वासस्थान फर्के। युवा सिकारीको झगडाले उग्र रूप लिन नपाउँदै झगडाबारे समूहलाई चोटपटक लाग्दा औषधि गरिदिने तन्त्रमन्त्र जाने बुझेका रमा झाँक्रीले थाहा पाए। माघे सङ्क्रान्तिको दिन रमा झाँक्रीले आफ्नो शिरमा राखिएको कालिजको प्वाख निकालेर पूर्व र पश्चिम गरी दुई ठाउँमा राखिदिए। जसले आफ्नो बाण प्रयोग गरी प्वाखलाई प्वाल पार्छ त्यसैलाई मूल सिकारी बनाउने र उसैको योजना अनुसार सिकार खेल्ने निर्णय रमा झाँक्रीले सुनाए। स्याबु नामको युवा सिकारी माघे सङ्क्रान्ति आउनुभन्दा अघि अर्थात् 22 दिन पहिले हिमालको काखतर्फ निगालाको खोजीमा हिँड्यो। मूलको पानी र हिमालमै पाइने धूप बालेर निगालाको जरामा चढाउँदै बाण बनाउन निगाला काट्यो। अनि जरमुठा सर, जसलाई बाण भनिन्छ, उसले जरमुठा बनायो। हिमालको काखबाटै धूप र चोखो पानी लिएर माल मधेस अर्थात् गर्मी ठाउँमा पुग्यो।
औलोको बाँस काटेर धनुष बनायो। धनुष र बाणलाई माघे सङ्क्रान्ति आउनुभन्दा 22 दिन पहिले अर्थात् पुस 12 गतेको दिन पूर्व, पश्चिम, उत्तर र दक्षिण गरी चार दिशा फर्केर आकाशतर्फ परीक्षण गर्यो। स्याबुको धनुष र बाण सुकेसँगै माघे सङ्क्रान्तिको दिन रमा झाँक्रीले आफ्नो शिरमा राखिएको कालिजको प्वाख दुईवटा निकाले। सबैको आँखाले देख्ने गरी पूर्व र पश्चिम दुई ठाउँमा राखिदिए। सिकारी युवाले पालैपालो सोही प्वाखलाई धनुष र बाणले छेड्ने कोसिस गरे। प्वाखलाई कसैले छेड्न सकेनन्। स्याबुको पालो आयो र एकै पटकमा पूर्वतर्फ राखिएको प्वाखलाई ढुजाढुजा बनायो। झाँक्री खुसी हुँदै आफ्नो शिरको प्वाखहरू सबै निकालेर स्याबुलाई लगाइदिए। सोही दिनदेखि सिकारी युवाको अगुवा सिकारी स्याबुले झाँक्रीको सरसल्लाह लिँदै सिकारीको नेतृत्व सम्हाल्यो। सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धमा प्रवेश गर्दै गर्दा स्याबुको प्रेम युफी नामक एक महिलासँग बस्यो। आफ्नो परिवारसँगै युफीको परिवारलाई सघाउने कार्यहरू भइरहँदा उनीहरूको विवाह भयो। पहिलो रात शारीरिक सम्पर्क भयो। त्यसैको भोलिपल्ट समूह छाडेर स्याबु एक्कासी अलप भयो। स्याबुलाई खोज्न रमा झाँक्रीले आफ्नो देउता बोलाउँदै काँप्न थाले। रमा झाँक्रीको देउतासँगै स्याबु अदृश्य रूपमा रमा झाँक्रीको शरीरमा आइपुग्यो। आफू मृत्यु नभएको र हिमालको काख खागरहरूमा आफ्नो पाप पखाल्दै देउताहरूसँग बसेको र आफ्नो बाआमा अनि युफीलाई अलमलमा पारेर आफू अलप भएकोमा माफी माग्दै रमा झाँक्रीको देउतासँगै हरायो। देउताहरू आफ्नो बाटो लागेपछि रमा झाँक्रीको होस आयो। उनका अगाडि युफी लगायत सबै समूह बसेको देखे। स्याबु नफर्किने समाचार सुनाए। स्याबुको सम्झनामा वासस्थान नजिकै लाँकुरी रुख रोप्न र हरेक वर्ष उसको सम्झनामा पूजा गर्न युफीको परिवारलाई आग्रह गरे। स्याबु अलग भएको अर्को वर्ष पुनः अर्को नेतृत्व चुन्ने योजना रमा झाँक्रीले समूहमा सुनाउँछन्। जरमुठा सरबान काट्न जाँदा आफ्नो स्याबु भेटिने आशमा युफीले पनि प्रतियोगितामा भाग लिने निर्णय सुनाउँछिन्। धनुष र बाण बनाउन जाने सिकारीहरूको बाटो हेराउन काँप्दै आफ्नो देउताहरू बोलाउँछिन्। हिमालको काख रहेको निगालाहरू सबै सुकेको छ, तर तिमीहरूले खोज्यौ भने एक जट्ठा बिरुवा खागर नजिकै बचेको देखिन्छ। त्यो बिरुवा जसले ल्याउँछ उसको मनोकामना पूरा हुनेछ भन्दै काँपिरहेको रमा झाँक्रीको पितृले समूहलाई सुनाउँछ। रमा झाँक्रीको देउताहरूले सुनाइ अनुसार सबैजना हिउँ छिचोल्दै हिमालको काखतर्फ लाग्छन्। निगालाको बिरुवा देख्न नपाउँदै आधा बाटोमा भयानक हावाहुरी चल्छ र हिउँ पर्न थाल्छ। समूह अगाडि बढ्न नसकी आधा बाटोमा रोकिन्छ, तर युफीको यात्रा रोकिँदैन। समूहका सबैले सम्झाउँदा सम्झाउँदै पनि युफी हिमालतर्फ लाग्छिन्। हेर्दा हेर्दै कुहिरोसँगै उनी अलप हुन्छिन्। रात पर्न थालेपछि युफीलाई छाडेर समूह वासस्थानतर्फ फर्किन्छ। उनीहरू वासस्थान पुग्दा नजिकै निगालाको बिरुवा उम्रेको देख्छन्। झाँक्रीले थाहा नपाउने गरी समूहले निगाला काटेर जरमुठा अर्थात् सरबान बनाउँछन्। झाँक्रीले थापेको कालिजको प्वाख सबैजनाले निशाना लगाउँछन्। फेरि पहिलेको झैँ मिलेर शिकार खेल्न थाल्छन्। झाँक्रीको सल्लाह अनुसार सोही दिनदेखि स्याबु र युफीको सम्झनामा माघे सङ्क्रान्ति मान्ने चलन सुरु भयो भनेर मगर गाउँमा कथा सुन्न पाइन्छ। 18 मगरात क्षेत्रका मगर गाउँमा माघे सङ्क्रान्तिका दिन पुर्खादेखि अहिलेको पुस्तासम्म गाइँदै आएको गीतलाई स्याम्बु गीत भनिन्छ। गाउँ अनुसार भाषाको लवज फरक पर्ने भएकाले कुनै कुनै ठाउँमा स्याम्भो पनि भन्ने गरेको पाइन्छ। तर समग्रमा स्याम्बु शब्द नै अपभ्रंश हुँदै स्याम्भो भएको भन्ने सुनिन्छ। यो गीतमा गाइने शब्दले पनि मगरहरू माघे सङ्क्रान्तिको उत्पत्ति कसरी भयो, स्याम्बु मगरहरूको सिकारी पुर्खा हुन् भनेर गीतमा पाइन्छ। बाँकी त मानवशास्त्री, समाजशास्त्री र अनुसन्धानकर्ताले खोज्दै जालान्। मगर गाउँहरूमा पुस 12 अर्थात् माघे सङ्क्रान्ति आउनुभन्दा 22 दिन पहिलेदेखि नै धनुष र बाण जम्मा गर्ने र चारै दिशातर्फ परीक्षण गरी धनुष र बाणलाई उद्घाटन गर्छन्, जसलाई नम्चुई भन्ने गरिन्छ। सोही दिनदेखि गाउँमा धनुष र बाण प्रयोग गर्न पाउने चलन अझै पनि प्रचलित छ। माघे सङ्क्रान्ति अथवा माघ 1 का दिन उज्यालो नहुँदै गाउँका पुरुषहरू मूलपानी पुगेर नुहाउँछन्। फलफुल, रोटीको परिकार, चामल जस्ता खानेकुरासँगै आफ्नो क्षमताले भ्याए जति पैसा तामाको थालमा राखेर चेली पुज्न जान्छन्, जसलाई रोल्पाका मगर गाउँमा मिश्रा पनि भन्ने गरिन्छ। सोही दिन चेली र दाजुभाइ गाउँमा हुँदाहुँदै पनि चेली पुज्न गएन भने दाजुभाइ र चेलीको सम्बन्ध नराम्रो भएको मानिन्छ। माघ 1 का दिन पुस 12 मा तयार बनाएको धनुष र बाणलाई मादल, नरसिंगा, सहनाई, डमाहा अनि झ्याली बजाउँदै तारा थापिएको चौरसम्म पुर्याउँछन्। गाउँकै सबैभन्दा धेरै उमेरका व्यक्तिलाई पूर्व र पश्चिममा काठको दुईवटा फल्याग थाप्न लगाउँछन्। तारा अर्थात् काठको फल्याग थापिसकेपछि गाउँको कटुवालको टोपी राखिन्छ। गाउँलेहरू धनुष र बाण दिएर स्याम्बुको सम्झनामा स्याम्बु गीत गाउँदै तारा हान्ने चलन अहिले पनि 18 मगराट क्षेत्रमा व्यापक छ। उद्घाटन भएपछि गाउँका युवा पूर्व र पश्चिम समूह गरी दुई समूहमा विभाजन हुन्छन्। पूर्वतर्फको समूहले जित्यो भने गाउँलाई फलिफाप हुने र पश्चिमतर्फको समूहले जित्यो भने गाउँमा दुःख कष्ट सुरु हुने जनविश्वास अझै पनि छ। अहिले पनि युफी मसानको नाम लिएर माघे सङ्क्रान्तिको दिन रुकुम पूर्वको बाछी गाउँका युवा युवती अँध्यारो कोठामा आँखा बन्द गरी खेल खेल्ने गर्छन्। रोल्पाको ठबाङ गाउँमा युफीको कथा केही मात्रामा लोप भए पनि बच्चाहरू टोली बनाई घर घरमा पुगेर मस्यान्द्रा माग्ने गर्छन्। घरधनीले आफूसँग भएका जिनिस दिनेलाई मस्यान्द्रा खेल्ने भनिन्छ। महिलाहरूले बङ्गुरको मासु, रोटीको परिकार र तरुललाई भित्तामा राखिदिन्छन्। पुरुषहरूले युफीलाई हामीले मारेको होइन भन्ने विश्वास दिलाउन भित्तामा राखेको परिकारलाई बाण हानेर विश्वास जित्ने चलन छ। त्यो सामग्रीलाई मगरखाममा कुन्दुले भन्ने गरिन्छ। माघसँगै कुन्दुले संस्कृति विकसित भएर मामाको छोरी तान्ने संस्कृतिमा परिणत भयो। भेना साइनो पर्ने पुरुषलाई महिलाले आफ्नो नाममा कुन्दुले थापिदिने र आफ्नो भाग्य परीक्षण गर्ने चलन आयो। भाग्य परीक्षणका लागि थापेको कुन्दुले पुरुषले लगाए भने कुन्दुले थाप्ने महिलाको इच्छा नभए पनि सोही पुरुषसँगै विवाह गर्नुपर्ने चलन बस्यो। आजभोलि विवाह नै नगरे पनि कुन्दुले हान्ने चलन रहिआएको छ। माघे सङ्क्रान्तिका दिन पुरुषहरू तारा हान्ने खेल खेल्छन्, तर महिलाहरू विरोध स्वरूप तारा फोर्न जाँदैनन्। उनीहरू हिउँमा हराएकी युफीको नाममा आफ्नो घर घरमा फलफुल र खानेकुराहरू जम्मा बनाई ओडारमा पुगेर पकाउँछन्। उतै बास बस्छन्। 9वटा रङका कपडा जम्मा बनाएर युफीको सुद्री अर्थात् काजक्रिया गर्नलाई उसको पुत्ला बनाउँछन्। मान्छेको मृत्युपछि गाइने गीत गाउँछन् अनि रुन्छन्। पुरुषले युफीको पुत्लालाई बोकेर खोलासम्म पुर्याउन सहयोग गर्छन् र जलाएपछि पुरुषहरू फर्केर घर जान्छन्। महिलाहरू युफीको काजक्रिया गर्छन्। माघे सङ्क्रान्ति चाड अहिले मगरभित्रै पनि मनाउने शैलीमा ठाउँअनुसार परिवर्तन हुँदै आएको छ।
18 मगरात, 12 मगरात र काइके गरी भाषागत हिसाबले छुट्टिएका छन्। सबै मगर समुदायले माघे सङ्क्रान्ति मान्दै आए पनि धेरै कुरा लोप हुने खतरा छ। 2081 पौष 27 गते शनिबारको नयाँ पत्रिकामा लेखिएको अनिल बुढा मगरको लेख थियो।